ल, सबैलाई एकदम स्वागत छ हाम्रो अप्सनल म्याथको क्लासमा। र हामीले फङ्सन भन्ने च्याप्टर पढ्दै थियौँ। हिजो हामीले फङ्सनको विषयमा जानकारी लियौँ कि फङ्सन भनेको के हो, domain, range, codomain, image, pre image, फङ्सनका टाइप्सहरू one to one, many to one, onto function, into function अनि इन्भर्स फङ्सन पनि पढ्यौँ, कम्पोजिट फङ्सन पनि पढ्यौँ। फङ्सनका अरू अरू टाइप्सहरू trigonometric function, linear function, constant function, identity function, quadratic function, त्यस्ता फङ्सनहरूको बारेमा पनि हामीले पढेका थियौँ, हैन। अब आज चाहिँ हामी क्वेसनहरू मजाले प्र्याक्टिस गर्छौँ। ल हेर यहाँ क्वेसन छ, के भनेको छ क्वेसन, सबैले ध्यान दिएर पढ त। The range of the function fx is equal to 4x minus 5 is यति, फाइन्ड इट्स डोमेन। हेर, एउटा फङ्सन दिएको छ, त्यसको रेन्ज दिएको छ अनि डोमेन निकाल्नु भनेको छ, हो। त हेर, यो खासमा डोमेन भनेको यक्सको भ्यालुलाई डोमेन भन्छन्। मैले हिजो पनि भनेको थिएँ, यक्सको भ्यालुलाई के भनिन्छ? डोमेन भनिन्छ। र वाइको भ्यालुलाई के भनिन्छ? रेन्ज भनिन्छ, है। त हेर यहाँ हामीलाई फङ्सन दिएको छ fx is equal to 4x minus 5। Fx लाई हामीले y पनि लेख्न मिल्छ, y is equal to 4x minus 5 भन्ने दिएको छ, हो। ल अब यहाँ रेन्ज दुईटा दिएको छ, एउटा -1 दिएको छ, अर्को 7 दिएको छ, हैन। त रेन्ज भनेको त y को भ्यालु हो। सो जब y को भ्यालु -1 हुन्छ, x को भ्यालु कति हुन्छ निकाल त। ल, x को भ्यालु कति हुन्छ? -1 is equal to 4x minus 5, -1 plus 5 is equal to 4x, 4 is equal to 4x, x को भ्यालु आयो 1। अनि अर्को y को भ्यालु पनि दिएको छ, y को भ्यालु 7 दिएको छ, रेन्ज दिएको छ नि त, हैन। त y को भ्यालु 7 दिएको छ। त y को भ्यालु 7 भयो भने इक्वेसन 1 बाट हेर त, 7 is equal to 4x minus 5 हुन्छ, 7 plus 5 is equal to 4x भयो, 12 is equal to 4x भयो, x को भ्यालु कति आयो? 3 आयो। भनेपछि डोमेन के हुँदो रहेछ त भन्दा डोमेन भनेको एउटा 1 हुँदो रहेछ, अर्को 3 हुँदो रहेछ। एन्सर भवन्ती। सबैले बुझ्यो?
सर, एफएक्स भनेको एक्स हो?
वाइ, एफएक्स भनेको वाइ, ए एफएक्स भनेको वाइ, एफएक्स भनेको function in the term of x भनेको क्या।
ए।
ल अर्को क्वेसनमा जाउँ। What will be the pre image of the 4? 4 को प्री इमेज कति हुन्छ भनिराखेको छ। 4 को प्री इमेज कति हुन्छ अरे, अनि फङ्सन दिएको छ। त्यही र मैले तिमीहरूलाई हिजो पढाएको थिएँ, हैन। जस्तो यहाँ 1 2 3 4 लेखेको छ, यस्तो छ। त्यही र 3 को इमेज 4, 4 को प्री इमेज 3, 1 को इमेज 2, 2 को प्री इमेज 1। मतलब कि जुन प्री इमेज छ नि, त्यो प्री इमेज भनेको यक्सको भ्यालु हो र जुन इमेज छ नि, इमेज भनेको वाइको भ्यालु हो। बुझ्यौ? बुझ्यौ नि? सो यो फङ्सन दिएको छ हेर। अब हामीलाई के भनेको छ? 4 को प्री इमेज निकाल्नु भनेको छ। 4 को प्री इमेज निकाल्नु, त प्री इमेज निकाल्नु भनेपछि के को भ्यालु निकाल्नु पर्यो? यक्सको भ्यालु निकाल्नु पर्यो। 4 भनेको के हो? वाइ, वाइ हो। त हेर, y is equal to root x, y को value 4 is equal to root x। Root यतातिर आउँदा के हुन्छ? स्क्वायर हुन्छ। त यक्सको भ्यालु कति आयो? 16 आयो। त 4 को प्री इमेज कति हुँदो रहेछ? 16 हुँदो रहेछ। सिम्पल भवन्ती। बुझ्यो? कति सजिलो। के छ कन्फ्युजन कसैलाई भने भन ल। छ कन्फ्युजन? यस्तो खालके क्वेसन जेनरली सोध्दैन, यो 9 क्लासको क्वेसन हो, बुझ्यौ? यो 10 क्लासमा पढाइ हुने कुरा होइन। तिमीहरूलाई मैले किन पढाएको? ब्रिज कोर्समा सोध्छ क्या, त्यही भएर पढाएको, बुझ्यौ नि? तिमीहरूको त म ख्याल राख्छु नि मजाले। ल अब एक्जाममा सोध्ने टाइपको हेर, सर्ट क्वेसन, एकदम भेरी सर्ट क्वेसन टाइपको के छ हेर। एफएक्स दिएको छ, एफएफ टूको भ्यालु निकाल्नु पर्ने छ, हो। मैले त्यही कुरा लेखेको छु। अब एफएफ टूको भ्यालु निकाल्नको लागि सुरुमा हामीले एफएफ यक्सको भ्यालु निकाल्नुपर्छ। जब एफएफ यक्सको भ्यालु आउँछ, एफएफ टूको भ्यालु आइहाल्छ। त हेर यहाँ कसरी गर्ने।
एफ एफ यक्स निकाल्नु पर्यो। यो भनेको के हो? एफ को भित्र एफ यक्स भनेको। त एफ को भित्र कति? 2x plus 1 भनेको। एफएक्स को भ्यालु त 2x plus 1 हो नि त। बुझ्दैछौ नि सबैले? अब ध्यान दिएर सबैले सुन। अब हेर है, एफएक्स भनेको 2x plus 1 छ। एफ थ्री भनेको कति हुन्छ? 2 into 3 plus 1 हुन्छ। एफ फाइभ भनेको 2 into 5 plus 1 हुन्छ। मतलब यहाँ यक्स छ भने यहाँ पनि यक्स, यहाँ 3 छ भने यहाँ पनि 3, यहाँ 5 छ भने यहाँ पनि 5। त्यसो भए मलाई भन, एफ 2x plus 1 भनेको के हुन्छ? 2 into 2x plus 1 plus 1 हुन्छ कि हुँदैन? यहाँ 2x plus 1 भयो भने यहाँ पनि 2x plus 1 हुन्छ कि हुँदैन? हुन्छ। सबैले बुझ्यौ?
हुन्छ सर।
भनेपछि एफ 2x plus 1 भनेको के हुँदो रहेछ? 2 2x plus 1 plus 1 हुँदो रहेछ। त 4x plus 2 plus 1 आयो, 4x plus 3 आयो। एन्सर भवन्ति। भवन्ति कि नै भवन्ति? कसले बुझेन ल मलाई भन त। यो एन्सर भएको छैन है, एन्सर भएको छैन। त एफएफएक्स आयो होइन? त हेर, अब एफएफएक्स आयो भने एफएफ टू निकाल्नु पर्ने छ। अब एफएफ टू भनेको कति हुन्छ हेर त। एफएफएक्स भनेको 4x plus 3, यहाँ एक्स छ त्यही भएर यहाँ एक्स छ, तर यहाँ त 2 छ। के गर्नु पर्यो? एक्सको ठाउँमा 2 राख्नु पर्यो। 4 into 2 plus 3 भनेको 8 प्लस 3 भनेको 19, 11 एन्सर भवन्ति। सबैजनाले बुझ्यो? क्लियर? कोही नबुझ्ने छ भने मलाई भन ल। कोही नबुझ्ने छ? सबैले बुझेको हो नि? ए बोल न यार, बुझ्यो भने बुझ्यो भन ल। गुड। ल अर्को क्वेसन हेर यहाँ, हेर के भनेको छ। जिएक्स को भ्यालु दिएको छ, एचएक्स को पनि भ्यालु दिएको छ। मैले यहाँ लेखेँ, जिएक्स को भ्यालु लेखेँ, एचएक्स को भ्यालु लेखेँ। अनि के भनेको छ? Prove that GHX is a identity function. GHX भनेको चाहिँ आइडेन्टिटी फङ्सन हो, प्रुभ गर भनेको छ क्या। त मैले तिमीहरूलाई पढाएको थिएँ नि यहाँ, कस्तो फङ्सनलाई आइडेन्टिटी फङ्सन भनिन्छ? कस्तो फङ्सनलाई आइडेन्टिटी फङ्सन भनिन्छ? जहाँ x को भ्यालु जति छ एफएक्स को भ्यालु त्यति नै छ भने त्यसलाई आइडेन्टिटी फङ्सन भनिन्छ।
X
सो यहाँ पनि हेर, जिएचएक्स लाई आइडेन्टिटी फङ्सन प्रुभ गर्नुपर्ने छ। भन्नुको मतलब के प्रुभ गर्नुपर्ने छ? GHX is equal to x हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। यदि जिएचएक्स को भ्यालु यक्स भयो भने जिएचएक्स भनेको आइडेन्टिटी फङ्सन हुन्छ। कुरा बुझ्यो कि बुझेनौ? क्वेसन बुझ्नु पर्यो सुरुमा है, अनि मात्रै प्रब्लम सल्भ गर्न सकिन्छ। त हामीले प्रुभ गर्नुपर्ने भनेको जिएचएक्स बराबर यक्स हुन्छ भनेर प्रुभ गर्नु पर्यो। यदि यो प्रुभ भयो भने आइडेन्टिटी फङ्सन भन्ने पनि प्रुभ भइहाल्यो। त्यसो भए हामीले के गर्नु पर्यो? Now जिएचएक्स को भ्यालु निकाल्नु पर्यो। यो भनेको के हो? जी को भित्र एचएक्स। जी को भित्र कति? एचएक्स को भ्यालु कति छ? 3x plus 2 छ। अब हेर यहाँ, फेरि हेर है, सबै एकदम ध्यान दिएर हेर। हेर जिएक्स भनेको x minus 2 by 3 छ हो। यहाँ यक्स छ त्यही भएर यहाँ यक्स छ। जी टू भन्यो भने कति हुन्छ? 2 minus 2 by 3 हुन्छ। जी फाइभ भयो भने के हुन्छ? 5 minus 2 by 3 हुन्छ। जी 10 भयो भने के हुन्छ? 10 minus 2 by 3 हुन्छ। त्यसो भए जी 3x plus 2 भयो भने के हुन्छ? 3x plus 2 minus 2 by 3 हुन्छ कि हुँदैन? हुन्छ,
हुन्छ सर।
हुन्छ। त्यही भएर यहाँ के लेख्नु पर्यो? 3x plus 2 minus 2 by 3 लेख्नु पर्यो। 2 र 2 काटियो, 3x by 3, 3 र 3 काटियो, यक्स आयो। र जिएचएक्स को भ्यालु यक्स आयो। त्यही भएर GHX is an identity function. यो प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो, सकियो। सिम्पलम भवन्ति, भवन्ति कि नै भवन्ति? बुझ्यौ?
बुझ्यो सर।
सर।
अर्को क्वेसनमा जाउँ। क्वेसन सजिलो छ क्या, गाह्रो छैन। हेर, एफएक्स को भ्यालु दिएको छ, जिएक्स को भ्यालु दिएको छ, एफओजिएक्स को भ्यालु पनि दिएको छ, एक्स को भ्यालु निकाल्नु भनेको छ। त कति सजिलो छ हेर। एफओजिएक्स भनेको 18, यो भनेको के हो? एफ को भित्र जिएक्स, यो भनेको 18। एफ को भित्र जिएक्स को भ्यालु कति छ? एक्स प्लस 2 छ, यो भनेको 18। अब सबैले फेरि अहिलेको जस्तै हेर, एफएक्स भनेको 3x छ, यहाँ यक्स छ, यहाँ यक्स छ, त एफएक्स प्लस 2 भनेको के हुन्छ? 3x plus 2 हुन्छ कि हुँदैन? यहाँ जे छ यहाँ त्यही, त 3x plus 2 is equal to 18 भयो क्या। त्यो कति आयो? यो 3 यता गएर डिभाइड हुन्छ, x plus 2 is equal to 6 भयो। एक्सको भ्यालु कति आयो? 4 आयो। एन्सर हेर कति सजिलो छ, छ नि?
हजुर।
ल अर्को क्वेसनमा जाउँ ल। हेर क्वेसनहरू अलिकति गाह्रो गाह्रो हुँदै जान्छ है बिस्तारै। अब हेर, एफएक्सको भ्यालु दिएको छ, एफओजिएक्सको भ्यालु दिएको छ, जिएक्स निकाल्नु भनेको छ। त कसरी गर्ने हेर यहाँ, एफओजिएक्स भनेको 6x minus 2 हैन, यो भनेको के हो? एफको भित्र जिएक्स हो कि होइन? हो नि। अब सबैले ध्यान दिएर हेर, एफएक्स भनेको 3x minus 2 छ, यहाँ यक्स छ, यहाँ यक्स हुन्छ, त एफजिएक्स भनेको के हुन्छ? 3gx minus 2 हुन्छ कि हुँदैन भन त? यहाँ जिएक्स छ, यहाँ पनि जिएक्स हुन्छ कि हुँदैन? हुन्छ। त एफजिएक्स भनेको के हो? 3gx minus 2, यो बराबर 6x minus 2। त कति आयो हेर, यो माइनस 2 र माइनस 2 त क्यान्सल भइहाल्यो, त जिएक्स भनेको कति आयो? यो 3 उता गएर डिभाइड हुन्छ, यता गएर डिभाइड हुन्छ, 2x भयो। त जिएक्सको भ्यालु कति आयो? 2x आयो। एन्सर भवन्ती। बुझ्यो? कति सजिलो छ यार, 3 लाइनमा एन्सर आउँछ, हो कि होइन? केही कन्फ्युजन छ भने मलाई भन है, नबुझेको छ भने भन, फेरि यही बुझेन भने अरू त केही पनि बुझ्दैन।
सर।
हजुर।
जुन FOGX bracket x equals to यति लेख्नुभयो नि, अनि यो एफ ब्राकेट जिएक्स कसरी त्यो भयो?
ए यस्तो हो क्या, हेर त्यो त सिम्पल कुरा हो त। यदि एफजिएक्स छ भने हामीले के बुझ्नुपर्छ भने एफको भित्र जिएक्स हुन्छ भन्ने बुझ्नु पर्यो। यदि एफओजिएक्स छ भने यो ओ भनेको यत्तिकै आएको हो क्या, कम्पोजिट फङ्सन देखाउनको लागि ओ आएको हो, यो भयो भने पनि यही हुन्छ, एफको भित्र जिएक्स। यदि जिएचएक्स छ भने
सर तपाईँको डिस्प्ले हेरिन।
जीको भित्र एचएक्स
सर तपाईँको डिस्प्ले
आयो।
आयो अहिले।
हेर त त्यहाँ बुझ्यौ तिमीले?
बुझिनँ तपाईँले के भन्नु अघि नै, मतलब
ए यसमा बुझ्ने कुरा केही पनि छैन क्या, यसमा याद गर।
तपाईँले बुझाउँदै हुनुहुन्थ्यो नि, डिस्प्ले नि मतलब उडिहालेको थियो क्या, आएको थिएन।
हेर एफजिएक्स छ भने के बुझ्नुपर्छ? सुरुमा एफ लेख्ने, त्यसपछि जिएक्स लेख्ने, यसरी भित्रपट्टि यसरी लेख्न मिल्छ क्या। जस्तो एफओजिएक्स छ भने यसलाई पनि त्यही हो, यो ओ भनेको चाहिँ के हो भने कम्पोजिट फङ्सन हो है भनेर देखाउनको लागि मात्रै आएको, यो ओ को केही पनि काम छैन। यो भनेको पनि एफको भित्र जिएक्स नै हो, बुझ्यौ? जस्तो जिएचएक्स छ भने के बुझ्नु पर्यो? जीको भित्र एचएक्स छ भन्ने बुझ्नु पर्यो। यदि एचजिएक्स छ भने के बुझ्नु पर्यो? एचको भित्र जिएक्स भन्ने बुझ्नु पर्यो। बुझ्यौ कुरो?
सर त्यो एफजी ब्राकेट एक्स नि त्यसको ठाउँमा वाइ लेख्दा हुन्छ नि?
कहाँ?
FG bracket x equals y, एक्सको ठाउँमा वाइ।
अँ मिल्दैन, त्यहाँ एक्सै लेख्नुपर्छ।
किन हाल्न पाइँदैन वाइ?
किनकि हेर यहाँ, यो यहाँ के दिएको छ? 6x minus 2 दिएको छ, त यो यक्सको टर्ममा छ क्या, त्यही भएर यहाँ यक्स लेखेको। यदि यहाँ 6y minus 2 भएको भए चाहिँ एफओजी वाई लेख्न पाइन्थ्यो क्या। यदि 6k minus 2 भएको भए एफओजी के लेख्न पाइन्थ्यो क्या। कुरो बुझ्यौ? कुरो बुझ्यौ नि?
बुझ्यो।
त्यो एक्स भनेको चाहिँ एक्सको टर्ममा हुन्छ है भनेर देखाउनको लागि एक्स लेखेको, त्यहाँ वाइ लेख्न पाइँदैन।
अब 7 नम्बरमा जाउँ, अर्को क्वेसन हेर। एफएक्स दिएको छ, एफओजिएक्स दिएको छ, जिएक्स निकाल्नु भनेको छ। त्यही क्वेसनमा मैले लेखेको छु हो। अब कसरी निकाल्ने हेर यहाँ फेरि। ल यो निकाल त कति आउँदो रहेछ, अघिकै तरिकाले निकाल्ने हो, यो निकालेकै तरिकाले निकाल्ने हो। ल निकाल त सबैले कति आउँदो रहेछ हेरौँ, हेरौँ त। ल
2x plus 2.
कसले निकाल्यो 2x plus 2? नाम, आफ्नो नाम भनौँ त। खै त किन नबोलेको, डराएको कि लजाएको? तिमीहरू किन डराउँछौ हौ? मलाई अचम्म लाग्छ त्यो कुरा। म तिमीहरूलाई खान्छु। नडराइकन भन न, कि तिमीहरूको बेइज्जत हुन्छ क्लासमा आएन भने, रङ भयो भने। त्यसरी नसोच है, आफ्नो बेइज्जत हुन्छ भन्ने सोच्न थाल्यो भने तिमीहरूले कहिले जिन्दगीमा सिक्दैन। त्यस्तो सोच राख्यो भने। जसले सोध्छ उसले नै बुझ्छ। ल निकाल त कति आउँछ जिएक्सको भ्यालु। ल कुशल तिमसिनाले निकाल त कति आयो? Kushal Timalsina
2x plus 2x plus 2.
X plus 2 आयो। रमेश गिरीजी के ठिक छ कुशलले निकालेको 2x plus 2? Ramesh Giri ठिक छ? सबिना तिवारी कति निकाल्यौ तिमीले?
सर म बल्ल गर्दैछु।
गर गर, फास्ट गर, फास्ट गर, अगाडिको तरिका जस्तै छ। सत्यम श्रीवास्तवले कति निकाल्यो? सत्यम श्रीवास्तव कति निकाल्यो? शौर्य च्याङ कति निकाल्यो? बोल्दैन त तिमीहरू त।
सर निकाल्दैछु।
निकाल फटाफट निकाल। आयो भने आयो भन है, कसले निकाल्यो होला सबले कमेन्ट गर त, निकाल्ने मान्छेले कति कति निकाल्यो कमेन्ट गर। बोल्न मन लागेको छैन भने कमेन्ट त गर्न सक्छौ नि, कमेन्ट गर त कति कति निकाल्यो। सङ्गमको 2x plus 2, कुशलको 2x plus 2, अरूको त हेर यहाँ अहिलेकै तरिका त हो यार। एफओजिएक्स भनेको 8x plus 13 छ, यो भनेको एफ को भित्र जिएक्स 8x plus 13।
2x plus 2 sir.
अब हेर यहाँ, ल हेर है यहाँ एफएक्स भनेको 4x plus 5 छ, यहाँ यक्स छ त्यही भएर यहाँ यक्स। त एफजिएक्स भनेको के हुन्छ? 4gx plus 5 हुन्छ, किनकि यहाँ जिएक्स छ भने यहाँ पनि जिएक्स, यक्सको ठाउँमा जिएक्स राख्नु पर्यो। सो यो भनेको 4gx plus 5 हुन्छ is equal to 8x plus 13। त्यसो भए 4gx भनेको कति आयो? यो 5 यता गएर सब्ट्र्याक्ट हुन्छ, 8x plus 13 minus 5 भनेको कति हुन्छ? 8 हुन्छ, 9 10 11 12 13 8 हुन्छ। अब 4gx sorry gx equal to यो 4 उता गएर के हुन्छ? डिभाइड हुन्छ यसरी। त gx भनेको कति आएर त 8x by 4 plus 8 by 4। gx भनेको आयो 2x plus 2 आयो एन्सर भवन्ती। कति सिम्पल क्वेसन छ, एकदम सिम्पल। ल अर्को क्वेसन हेर, 8 नम्बरमा हेर ल के भनेको छ यहाँ। gx को भ्यालु दिएको छ, एफओजिएक्स को भ्यालु दिएको छ, एफएक्स को भ्यालु निकाल्नु भनेको छ। अब चाहिँ एफएक्स को छ, हेर यहाँ एफओजिएक्स हामीलाई दिएको छ 6x minus 2। gx को भ्यालु दिएको छ 2x is equal to 6x minus 2। अब fx निकाल्नु पर्यो। अब हामीले के निकाल्नु पर्यो? fx निकाल्नु पर्यो। त्यो एउटा प्रोसेस छ हेर यहाँ। अब एउटा प्रोसेस छ, यसको लागि चाहिँ एउटा प्रोसेस छ हेर। अब तिमीहरूले यो f2x छ, यहाँ 6x minus 2 छ, अब कसरी निकाल्छौ त? त्यही निकाल्नको लागि के गर्ने भने यहाँ बिचमा जुन भ्यालु दिएको छ नि यसलाई एउटा भेरिएबल मानिदेऊ। ल यसलाई के मानिदेऊ? यो 2x लाई a भन्ने भेरिएबल मानिदेऊ। यहाँबाट x को भ्यालु निकाल्दा कति आउँछ? a by 2 आउँछ कि आउँदैन? 2x is equal to a छ भने x को भ्यालु कति आउँछ? x को भ्यालु a by 2 आउँछ। त x को भ्यालु a by 2 राखिदेऊ। अब यहाँ राखिदेऊ, x को भ्यालु a by 2 राख्यो भने के हुन्छ? 2 into a by 2 6 into 6 into a by 2 minus 2। यक्सको ठाउँमा a by 2 राखिदिए, तर 2 र 2 काटियो। एफ ए भनेको कति आयो? 2 3 जा 6, 3a minus 2 आयो। त निकाल्नु पर्ने हामीले के हो? एफएक्स निकाल्नु पर्ने हो। त एफए भनेको 3a minus 2 हो भने एफएक्स भनेको के हो? 3x minus 2 हो। एन्सर भयो। यहाँ ए छ, यहाँ ए, यहाँ एक्स भयो भने यहाँ एक्स। त एफएक्सको भ्यालु आयो कि आएन? कति सजिलो छ हेर। अघिको क्वेसन र यो क्वेसनमा के फरक छ थाहा छ तिमीहरूलाई? अघिको क्वेसनमा यहाँ बिचमा भेरिएबल आएको थियो, एफएक्स जिएक्स एचएक्स भन्ने बिचमा आएको थियो। अहिले चाहिँ यहाँ भित्र यो एफएक्स जिएक्स भन्ने आएको छैन, यहाँ 2x 5x यस्तो यस्तो आउँछ। त्यस्तो आयो भने यसरी गर्ने। जस्तो यो क्वेसनमा हेर ल, यहाँ पनि त्यसरी नै गर्ने। हेर यहाँ सबैले ध्यान दिएर हेर ल। हामीलाई के दिएको छ? जिएक्स दिएको छ, एफओजिएक्स दिएको छ, एफएक्स निकाल्नु पर्यो होइन? त हेर, एफओजिएक्स भनेको 11 माइनस 2x दिएको छ। यो भनेको एफ को भित्र जिएक्स हो, 11 माइनस 2x। F को भित्र कति? 4 माइनस यक्स। अब यहाँ 4 माइनस यक्स छ हेर, हामीलाई निकाल्नु पर्ने एफ यक्स, यहाँ भित्र यक्स बनाउनु पर्ने छ क्या। अब कसरी बनाउने भित्र यक्स भन्दा यसरी बनाउने, यो भित्रको भ्यालुलाई के गर्ने? लेट गरिदिने। Let 4 minus x is equal to a, एउटा ए अथवा बी अथवा जेसुकै लेट गर, लेट गरिदिने। अनि त्यसपछि यहाँबाट यक्सको भ्यालु निकाल्ने। त यहाँ यक्सको भ्यालु कति आउँछ? 4 minus a is equal to x आउँछ कि आउँदैन? यक्सको भ्यालु आयो, यक्सको भ्यालु आयो भने यहाँ यक्सको भ्यालु हालिदिउँ। 4 माइनस यक्सको ठाउँमा कति हाल्नु पर्यो? 4 माइनस ए हाल्नु पर्यो। 11 माइनस 2 यक्स, यक्सको ठाउँमा 4 माइनस ए हाल्नु पर्यो। त हेर यहाँ F 4 minus 4 plus a, 11 minus 8 plus 2a, 4 र 4 कटो, एफ ए भनेको कति आयो? 9 10 11, 3 प्लस 2a आयो। भनेपछि एफ यक्स भनेको कति आयो? 3 प्लस 2x आयो कि आएन? एन्सर। कति सजिलो छ। सिम्पलम भवन्ति कि नै भवन्ति?
सर त्यो ब्लूवाला स्टेपदेखि अलिक बुझेन।
यस्तो हो, यहाँ एक्सको भ्यालु 4 माइनस ए आयो होइन, त यो एक्सको ठाउँमा मैले के हालेँ? 4 माइनस ए हालेँ। यो एक्सको ठाउँमा के हालेँ? 4 माइनस ए हालेँ। बुझ्यौ?
बुझेँ सर।
त्यति गरेको। अनि त्यसपछि त सल्भ मात्रै त गरेको हो, अरू त केही गरेकै छैन। ल अब अर्को आयो इन्भर्सको क्वेसन आयो। हेर यहाँ इन्भर्सको क्वेसन आयो। Find f inverse x if f x is equal to यति। एफ एक्स दिएको छ, एफ इन्भर्स यक्स निकाल्नु पर्यो। अब यसको लागि एउटा प्रोसेस छ हेर, इन्भर्स निकाल्नको लागि एउटा प्रोसेस छ। के प्रोसेस छ हेर यहाँ, यो एफएक्स भनेको वाइ हो होइन, त सुरुमा के गर्ने? स्टेप 1 इन्टरचेन्ज गर्ने, स्टेप 2 वाइको भ्यालु निकाल्ने। त हेर अब के गर्नु पर्यो? इन्टरचेन्ज गर्नु पर्यो। Interchanging values of x and y, मतलब एक्सको ठाउँमा वाइ लेख, वाइको ठाउँमा एक्स लेख। त यहाँ x is equal to 4y plus 5 भयो, अब के निकाल्नु पर्यो? अब वाइ निकाल्नु पर्यो। वाइ भनेको कति आउँछ? X minus 5 is equal to 4y। X minus 5 by 4 is equal to y आयो नि। हो, यही वाइ भनेको चाहिँ एफ इन्भर्स एक्स हुन्छ, बुझ्यौ? इन्टरचेन्ज गरिसकेपछि जुन वाइको भ्यालु हामी निकाल्छौँ नि, त्यसलाई नै हामी के भन्छौँ? इन्भर्स भन्छौँ। कुरा बुझ्यो? सिम्पल। एफएक्स भनेको वाइ थियो, इन्टरचेन्ज गरिसकेपछि जुन वाइको भ्यालु आयो त्यो एफ इन्भर्स भयो। ठिक छ? सिम्पल है, एकदम सिम्पल तरिका छ। अब यहाँ आएर यहाँ पनि त्यस्तै एफएक्स भनेको दिएको छ हो, एफ इन्भर्स 4 निकाल्नु पर्ने छ। त एफ इन्भर्स 4 निकाल्नको लागि पहिला त एफ इन्भर्स यक्स थाहा हुनु पर्यो। एफ इन्भर्स यक्स थाहा भएपछि त एफ इन्भर्स 4 त आइहाल्छ हैन। त एफ इन्भर्स यक्स कसरी निकाल्ने? त इन्टरचेन्ज गर्ने, interchanging values of x and y। त एक्सको ठाउँमा वाइ लेख्ने, वाइको ठाउँमा एक्स। अब वाइको भ्यालु निकाल्ने, x minus 3 is equal to 4y। त यहाँ x minus 3 by 4 is equal to y। त यो वाइ भनेको के भयो? एफ इन्भर्स यक्स भयो। त एफ इन्भर्स यक्सको भ्यालु आयो। त एफ इन्भर्स 4 को भ्यालु निक्लियो कि निक्लेन? अब हेर त, एफ इन्भर्स 4 भनेको कति हुन्छ हेर त। यहाँ यक्स छ, यहाँ यक्स हुन्छ, त यहाँ 4 छ भने यहाँ पनि 4 हुन्छ। 4 माइनस 3 बाई 4 मतलब कि 1 बाई 4 आयो एन्सर भवन्ती। बुझ्यो? सजिलो छ?
Yes sir.
ल, अर्को क्वेसन हेर। Write the range and inverse of the function. यो फङ्सनको रेन्ज र इन्भर्स लेख्नु भनेको छ। त रेन्ज के हुन्छ ल भन त मलाई, रेन्ज के हुन्छ?
1 2 1 3 1 4।
1 2 1 3 होइन, 1 by 2 1 by 3 1 by 4, 1 by 2 1 by 3 1 by 4। वाइको भ्यालुलाई रेन्ज भन्छन् होइन। अनि इन्भर्स निकाल्नु भनेको छ, इन्भर्स के हुन्छ? 1 by 2 2, 1 by 3 3, 1 by 4 4 हुन्छ है एन्सर। सिम्पल, ठिक छ। अर्को क्वेसनमा जाउँ ल। हेर, एफएक्स भनेको 3x plus 4 दिएको छ, जिएक्स भनेको 2 अनि ब्राकेटभित्र एक्स प्लस 1 दिएको छ। Prove that FOGX is equal to GOFX। यो प्रुभ गर्नुपर्ने छ, त्यही लेखेको छु मैले। हेर, एफएक्स लेखेँ, जिएक्सको भ्यालु लेखेँ, जिएक्सलाई मैले यहाँ मल्टिप्लाई गरेर लेख्दैछु, अनि एफओजिएक्स र जिओएफएक्स बराबरी हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ होइन। त बराबरी हुन्छ कि हुँदैन अब हेरौँ ल। यहाँ त हुन्छ भनेर क्वेसनमै भनेको छ, प्रुभ गर्नु पर्यो। सुरुमा के गरौँ? सुरुमा एफओजिएक्सको भ्यालु निकालौँ, कति आउँछ हेरौँ। यो भनेको एफको भित्र जिएक्स, एफको भित्र कति? 2x plus 2। अब हेर यहाँ
2 आउँछ।
2 आउँछ, हेर्दै जाऊ है यहाँ कति आउँछ हेर। यहाँ एक्स छ, त्यही भएर यहाँ एक्स हुन्छ। त यहाँ त 2x plus 2 छ, अब के लेख्नु पर्यो? 3 2x plus 2 plus 4 लेख्नु पर्यो। पऱ्यो कि परेन हेर त, बुझ्छौ नि? अब त बुझ्नु पर्यो यार, यत्रो गराइसकेँ मैले। एफएक्स भनेको 3x plus 4 छ, हेर यहाँ एक्स छ, त्यही भएर यहाँ एक्स। त एफ 2x plus 2 भनेको के हुन्छ? यहाँ 2x plus 2 छ भने यहाँ पनि 2x plus 2 लेख्नु पर्यो, अनि प्लस 4 त्यही लेखेको, बुझ्यौ? कति आयो? 6x plus 6 plus 4, 6x plus 10 आयो। एफओजिएक्सको भ्यालु कति आयो? 6x plus 10 आयो। अब जिओएफएक्स निकालौँ। यो जिओएफएक्स कति आउँछ ल हेर, जिओएफएक्स भनेको के हो? जीको भित्र एफएक्स, मतलब कि जीको भित्र कति? 3x plus 4, मतलब कि जीको भित्र। अब हेर यहाँ सबैले ध्यान दिएर हेर फेरि है, अहिलेको जस्तै जिएक्स भनेको 2x plus 2 छ, यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ। त जी 3x plus 4 भनेको के हुन्छ? 2 3x plus 4 plus 2 हुन्छ कि हुँदैन? यहाँ 3x plus 4, यहाँ पनि 3x plus 4, त्यही भएर 2 3x plus 4 plus 2 कति आयो? 6x plus 8 plus 2, मतलब 6x plus 10 आयो एन्सर। ए एन्सर होइन, तर हामीलाई क्वेसनमा के भनेको थियो? प्रुभ गर्नु भनेको थियो। के प्रुभ गर्नु भनेको थियो? एफओजिएक्स र जिओएफएक्स बराबरी हुन्छ भनेर प्रुभ गर्नु भनेको थियो। हेर त बराबरी रहेछ, दुइटै 6x plus 10 6x plus 10 आयो। त्यही भएर हामीले के लेख्न सक्छौँ? FOGX is equal to GOFX prove गर्नु भनेको थियो, यो प्रुभ भयो, सकियो। बुझ्यौ? सिम्पलमा भन्दै कि नै भन्दै? क्वेसन नबुझ्ने भने भन है मलाई। सबैले बुझेको? यस्तै हो क्या क्वेसन। यहाँ एफएक्स जिएक्स आइरहेको छ, भ्यालु हाल्दै जाने हो डुङ्गी डुङ। सबैले बुझ्यौ? क्वेसन नबुझ्ने? बुझ्यो भने बुझ्यो भन, बुझिन भने बुझिन भन।
बुझ्यो सर।
सर बुझिनँ।
कहाँ बुझेन? कुन पोइन्टमा बुझेन मलाई त्यो भन।
सर मतलब नि बुझ्न त बुझेन मैले, एफएक्स जिएक्स त्यसमै कन्फ्युज, कहाँबाट कहाँ गर्दा त्यसमै मलाई माथिबाट जाँदैछ।
त्यसो भने तिमी बिस्तारी हेर, एकदम बिस्तारी हेर, हतारिएर नहेर, एकदम बिस्तार।
सर यो क्वेसन होइन कि पहिले मतलब स्टार्ट गर्नु पनि त्यहाँदेखि जिएक्स एफएक्स कहाँबाट के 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 गर्ने त्यहीमा कन्फ्युज हुँदैछ।
कहाँबाट के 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 गर्नै पर्दैन, जे दिएको छ त्यही गर्ने हो। जस्तो एफओजिएक्स दिएको छ, यो भनेको एफको भित्र जिएक्स सकि त गयो। अब तिमीलाई जिएक्सको भ्यालु दिएको छ भने यहाँ लेखिदिने हो, जिएक्सको भ्यालु दिएको छ भने लेख्ने हो, दिएको छैन भने नलेख्ने हो। यहाँ जिएक्सको भ्यालु दिएको छ 2x plus 2, त यहाँ लेखिदिने हो जिएक्सको ठाउँमा 2x plus 2, के जान्छ? अब हेर्नु, फेरि हेर्नु, अब यहाँ हेर, यहाँ के आयो? एफको भित्र 2x plus 2 आयो। त यहाँ हामीलाई के छ? एफएक्स भनेको 3x plus 4 छ, यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ। त यो एक्सको ठाउँमा यहाँ के छ? 2x plus 2 छ। त यो एक्सको ठाउँमा पनि 2x plus 2 लेख्नु पर्यो, त यो एक्सको ठाउँमा पनि 2x plus लेख्नु पर्यो। ए यसरी 3 2x plus 2 plus 4 भनेर लेख्नु पर्यो। सिम्पल छ क्या। तिमी चाहिँ के भयो भने तिम्रो दिमागमा चाहिँ जता पनि एक्स एक्स देख्यौ अनि तिमी घुम्यौ क्या आफै, तिमीले ध्यान दिएर नहेरेर हो, ध्यान दिएर एकदम बिस्तारै बिस्तारै हेर, हतार हतारमा नहेर, बरु स्क्रिनसट गर टक्क अनि मोबाइल हेरेर यसो हेर, एउटा क्वेसनलाई राम्ररी हेर, एउटा क्वेसनलाई राम्ररी बुझ तिमी, त्यसपछि तिमीले सबै क्वेसन बुझ्न थाल्छौ। त्यो चाहिँ प्र्याक्टिस नगरेर पनि हो। हेर म्याथमेटिक्स भनेको पुरै हेरेर कम्प्लिटली बुझ्दैन, आफूले पनि अलिअलि प्र्याक्टिस गर्नुपर्छ, किनकि सबैजनाको माइन्ड एकै नासको हुँदैन नि त, एकैचोटिमा झ्याप्पै टिप्ने खालका हुँदैन। त्यस्तो किन हुँदैन भने राम्ररी हामीले बेसबाट राम्ररी पढेको हुँदैनौँ नि त, त्यही भएर त्यस्तो भएको हो। त अलि प्र्याक्टिस गर्ने बानी बसायो भने तिमीले पनि बुझ्छौ, मजाले बुझ्छौ क्लियरली। ध्यान दिएर हेर, यहाँ म के गर्छु ध्यान दिएर हेर है। हेर यहाँ जिएक्सको भ्यालु दिएको छ, एचएक्सको भ्यालु दिएको छ, जिएक्स र एचएक्स छ। के निकाल्नु भनेको छ हेर त, जिओएच होल इन्भर्स यक्स निकाल्नु भनेको छ अनि जिओएच इन्भर्स यक्स निकाल्नु भनेको छ। यो दुईटा सेम हो कि डिफ्रेन्ट हो भन त मलाई?
डिफ्रेन्ट।
डिफ्रेन्ट हो। किन डिफ्रेन्ट हो भने यो पहिलो क्वेसनमा चाहिँ होलको इन्भर्स छ, यहाँ चाहिँ यचको मात्रै इन्भर्स छ क्या, यो चाहिँ यचको मात्रै इन्भर्स छ। त्यही भएर अब हामीले के गर्नु पर्यो भने हेर, सुरुमा जिओएचएक्स निकाल्नु पर्यो, त्यसपछि बल्ल जिओएच होल इन्भर्स यक्स आउँछ, बल्ल आउँछ। किनकि हामीले एफएक्स निकाल्यो भने अनि एफ इन्भर्स यक्स निकाल्न सक्छौँ नि त हामीले, होइन? त्यस्तै जिओएचएक्स निकालेपछि जिओएच होल इन्भर्स यक्स आउँछ।
सो सुरुमा जिओएचएक्स निकालौँ, सुरुमा जिओएचएक्स निकालौँ ल। अलि लामो हुन्छ यो क्वेसन, ध्यान दिएर हेर। जिओएचएक्स यो भनेको के हो? जी को भित्र एचएक्स, हेर सिम्पल। अब यहाँ एचएक्स को भ्यालु दिएको छ, हालिदेऊ। कति दिएको छ एचएक्स को value? 2x minus 1 by x minus 3 दिएको छ। 2x minus 1 by x minus 3 दिएको छ क्वेसनमा एचएक्स को भ्यालु। त्यो एचएक्स को ठाउँमा लेखिदियो। अब फेरि अब ध्यान दिएर हेर, अब यहाँ हेर, हामीलाई क्वेसनमा के दिएको छ? जिएक्स बराबर 3x minus 1 by x minus 1 दिएको छ नि हैन। त यहाँ एक्स छ, त्यही भएर यहाँ पनि एक्स, यहाँ पनि एक्स छ क्या। अब यो एक्सको ठाउँमा मैले 2x minus 1 by x minus 3 हालेँ भने यो एक्सको ठाउँमा पनि 2x minus 1 by x minus 3 हाल्नु पर्यो, यो एक्सको ठाउँमा पनि 2x minus 1 by x minus 3 हाल्नु पर्यो। पर्यो कि परेन? पर्यो नि। त्यही भएर अब यहाँ हेर, यहाँ 2x minus 1 by x minus 3 छ भनेपछि के लेख्नु पर्यो? 3 एक्सको ठाउँमा कति लेख्नु पर्यो? 2x minus 1 by x minus 3 लेख्नु पर्यो, अनि माइनस 1 बाई
सर 3 कसरी आयो?
के चाहिँ
3 कसरी आयो?
यहाँ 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 हेर, यहाँ राइट साइडमा हेर, यहाँ फेरि हेर, ध्यान दिएर हेर, तिमीले यही नबुझेको रहेछौ। ल यहाँ हेर, जिएक्स भनेको 3x minus 1 by x minus 1 छ। एउटा कुरा के तिमी बुझ भने यहाँ एक्स छ नि त, त्यही भएर यहाँ पनि एक्स, यहाँ पनि एक्स छ क्या। अब यो एक्सको ठाउँमा मैले 2 हालिदिएँ भने यो एक्सको ठाउँमा पनि 2 हाल्नुपर्छ, यो एक्सको ठाउँमा पनि 2 हाल्नुपर्छ क्या। बुझ्यौ? बुझ्यौ कि बुझेनौ?
बुझे।
हो त हेर, यो एक्सको ठाउँमा मैले 5 हालेँ भने के हुन्छ? जी5 हुन्छ। यहाँ पनि के हुन्छ? 3 into 5 minus 1 by x minus 1 हुन्छ, सरी 5 माइनस 1 हुन्छ। एक्सको ठाउँमा 5 हालिदिउँ। अब यहाँ हेर त, हामीलाई निकाल्नु पर्ने के छ? यहाँ भित्र के छ? 2x minus 1 by x minus 3 छ। मतलब यो एक्सको ठाउँमा कति छ? 2x minus 1 by x minus 3 छ। छ कि छैन हेर त? छ। भनेपछि त यो एक्सको ठाउँमा पनि 2x minus 1 by x minus 3 हाल्नु पर्यो, यो एक्सको ठाउँमा पनि त्यति नै हाल्नु पर्यो। पर्यो कि परेन? त्यही गरेको यी 3 अनि एक्सको ठाउँमा हाले अनि माइनस 1, हेर 3x minus 1 छैन, एक्सको ठाउँमा हाले अनि माइनस 1, अनि मुनि के छ? एक्स माइनस 1 छ, त एक्सको ठाउँमा हाले, एक्सको ठाउँमा हाले माइनस 1। बुझ्यो अब?
बुझे।
हो यसरी। अब यसलाई के गर्ने? अब त सकियो, अब सल्भ गर्ने। अब टुई टुई सल्भ गर्ने, एलसिएम एचएफ के के लिन अझ लिने। 3ले यसलाई मल्टिप्लाई गरिदियो, 6x minus 3 by x minus 3 minus 1 भयो। तलपट्टि 2x minus 1 by x minus 3 minus 1 भयो। माथिपट्टि अब हेर, माथिपट्टि हेर, x minus 3 LCM आयो, यहाँ x minus 3 छ, यहाँ 1 छ डिनोमिनेटरमा। 1 बाई माइनस 1 भनेको के? 1 बाई 1। त एलसिएम आयो x minus 3। अब के बाँकी रहन्छ यहाँ? यहाँ 6x minus 3 नै हुन्छ, यहाँ x minus 3 हुन्छ। तलपट्टि पनि x minus 3 LCM आउँछ यी, यहाँ 2x minus 1 हुन्छ, माइनस x minus 3 हुन्छ। त यो र यो त कटो, हेर डिनोमिनेटर डिनोमिनेटर त कटो, के बाँकी रह्यो माथि? 6x minus 3 minus x plus 3 बाँकी रह्यो। तलपट्टि 2x minus 1 minus x plus 3 भयो। अब के के क्यान्सल हुन्छ? क्यान्सल गर, माइनस 3 र प्लस 3 क्यान्सल हुन्छ। 6x minus x भनेको 5x 2x minus x भनेको x, minus 1 plus 3 भनेको प्लस 2। यो के के भ्यालु निकाल्यौँ हामीले? यो निकाल्यौँ GOHX को भ्यालु निकाल्यौँ। अब GOHX आयो, हामीलाई क्वेसनमा के निकाल्नु भनेको थियो? क्वेसनमा निकाल्नु भनेको थियो GOH whole inverse x निकाल्नु भनेको थियो, होल इन्भर्स। त होल इन्भर्स अब कसरी निकाल्छन् त हेर यहाँ हामीलाई थाहा छ GOHX भनेको कति आयो? 5x by x plus 2 आयो। यसलाई y मान्ने, यसलाई 5x by x plus 2। त्यसपछि के गर्ने? इन्टरचेन्जिङ गर्ने, y को ठाउँमा x, x को ठाउँमा y। अब यहाँबाट y को भ्यालु निकाल्नु पर्यो, क्रस मल्टिप्लाई गर, x y plus 2x is equal to 5y। अब y y भएको ठाउँलाई एक ठाउँमा राख, x y minus 5y is equal to minus 2x भयो। त यहाँ y common आयो, x minus 5 is equal to minus 2x। त y भनेको कति आयो? Minus 2x by x minus 5 आयो। अब यो y भनेको के हुन्छ? हेर, अघि GOHX भनेको y मानिएको थियो, त इन्टरचेन्ज गरिसकेपछिको y भनेको GOH whole inverse x हुन्छ। यो यति आउँछ है एन्सर। बुझ्यौ अब सबैले?
बुझ्यो।
बुझेँ सर।
ल अब हेर, अब के निकाल्नु भनेको छ? GOH inverse x निकाल्नु भनेको छ। फेरि हेर, एउटा बल्ल एउटा क्वेसन सकियो, अर्को बाँकी नै छ। अब के निकाल्नु भनेको छ? GOH inverse x is equal to what? त सुरुमा के निकाल्नु पर्यो? यो भनेको के हो भन त? यो भनेको त जी को भित्र एच इन्भर्स यक्स हो कि होइन? हो। अब एच इन्भर्स यक्स त निकाल्नु पर्यो। त हेर, एचएक्स त हामीलाई दिएको छ, एचएक्स कति दिएको छ? 2x minus 1 by x minus 3। यो भनेको y, यो भनेको 2x minus 1 by x minus 3। त इन्टरचेन्ज गर, y को ठाउँमा x, x को ठाउँमा y। y को भ्यालु निकाल्नु पर्यो। त यो क्रस मल्टिप्लाई गर्दाखेरि यति आयो, y y भएको ठाउँलाई एक ठाउँ राख, x y minus 2y is equal to 3x minus 1 भयो। y common लियो भने x minus 2, 3x minus 1। त y को भ्यालु कति आयो? यति आयो। त यति आयो भनेपछि यो y भनेको के हो? एच इन्भर्स यक्स आयो, किनकि अघि हामीले एचएक्सबाट गरेको थियौँ, त्यही भएर एच इन्भर्स यक्स आयो। यहाँ त्यही गर्ने, जी को भित्र के लेख्नु पर्यो? 3x minus 1 by x minus 2 लेख्नु पर्यो, एच इन्भर्स यक्सको भ्यालु लेख्नु पर्यो। बुझ्यो? क्वेसन यहाँसम्म नबुझ्ने भने कोही छ भने भन मलाई। ल सबैले बुझ्यौ?
Yes sir.
ल अब हेर फेरि, अब
Yes sir.
हामीलाई gx को भ्यालु दिएको छ, हामीलाई gx को भ्यालु दिएको छ। gx भनेको कति छ? 3x minus 1 by x minus 1 छ होइन? त हेर यहाँ x छ, त्यही भएर यहाँ पनि x छ, यहाँ पनि x छ। अब यो x को ठाउँमा यहाँ कति छ हेर त, यहाँ 3x minus 1 by x minus 2 छ। त यो x को ठाउँमा पनि त्यति नै हाल्नु पर्यो, यो x को ठाउँमा पनि त्यति नै हाल्नु पर्यो। त हाल अब हेर, 3x minus 1, 3 x को ठाउँमा यति हाल्नु पर्यो, minus 1 by x minus 1, x को ठाउँमा यति हाल्नु पर्यो। कति आउँछ? 9x minus 3 by x minus 2 minus 1, 3x minus 1 by x minus 2 minus 1। माथिपट्टि एलसिएम आयो x minus 2, 9x minus 3 by x minus 2, तल पनि आयो एलसिएम x minus 2, माथिपट्टि 3x minus 1 minus x minus 2।
यो र यो त क्यान्सल भइहाल्यो। कति आयो? 9x minus 3 minus x plus 2, 3x minus 1 minus x plus 2। 9x मा x घटायो 8x minus 1 2x plus 1 answer. बुझ्यो? यो आयो GOH inverse x को भ्यालु। कति सजिलो छ, छ कि छैन सजिलो? लामो मात्रै हो क्या, गाह्रो छैन। लामो चाहिँ लामो हो म मान्छु, तर गाह्रो छैन। ल 15 नम्बरको क्वेसन हेर। एफएक्स को भ्यालु दिएको छ, F inverse x plus 2 निकाल्नु पर्ने छ हो। त F inverse x plus 2 निकाल्नको लागि त सुरुमा एफ एक्स प्लस 2 को भ्यालु चाहियो कि चाहिएन हामीलाई? सुरुमा त यो चाहियो, यो भएपछि त इन्भर्स त निकाल्न सकिहालिन्छ, एकछिनको काम हो, इन्टरचेन्ज गर्ने, वाइको भ्यालु निकाल्ने हो। त पहिला त एफ एक्स प्लस 2 निकाल्नु पर्यो। त हेर एफएक्स भनेको 2x plus 7 दिएको छ हो। अब यो एक्सको ठाउँमा मैले एक्स प्लस 2 हालिदिएँ भने यो एक्सको ठाउँमा पनि त मैले एक्स प्लस 2 हाल्न पाउँछु। So f x plus 2 भनेको के हुन्छ? 2 x plus 2 plus 7 हुन्छ। त एफ एक्स प्लस 2 भनेको कति आयो? 2x plus 4 plus 7 आयो। मतलब एफ एक्स प्लस 2 भनेको कति आयो? 2x plus 11 आयो क्या आयो। अब हेर F inverse x plus 2 निकाल्नु पर्ने छ। यो भनेको वाइ हो, यसलाई वाइ मान। अब के गर्ने? त्यही इन्टरचेन्जवाला रुल लगाउने, वाइको ठाउँमा यक्स, यक्सको ठाउँमा वाइ। अब वाइको भ्यालु निकाल, x minus 11 is equal to 2y। त वाइ भनेको कति आउँछ? X minus 11 by 2 भनेको वाइ आयो। त यो वाइ भनेको के को भ्यालु हो? हेर एफ एक्स प्लस 2लाई वाइ मानेको थियो, त F inverse x plus 2 भनेको चाहिँ यति भनेको वाइको भ्यालु भयो। एन्सर बुझ्यौ सबैले?
बुझ्यो सर।
कति सजिलो छ, धेरै सजिलो छ। अब यहाँ हेर अर्को क्वेसन, 3fx बराबर 4x plus 5 छ, gx बराबर 5x minus 4 छ। F inverse O G inverse x निकाल्नु भनेको छ। यो भनेको के हो? एफ इन्भर्सको भित्र जी इन्भर्स यक्स हो कि होइन? त पहिला जी इन्भर्स यक्स निकाल्नु पर्यो अनि एफ इन्भर्स यक्स पनि निकाल्नु पर्यो, बल्ल निक्लिन्छ। त हेर एफएक्स भनेको कति आउँछ? 4x plus 5 by 3 आउँछ। यसलाई वाइ मान्नु। त यहाँबाट इन्टरचेन्ज गर ल, इन्टरचेन्ज गर्यो भने x is equal to 4y plus 5 by 3 आयो। त 3x equal to 4y plus 5 भयो। So 3x minus 5 is equal to 4y भयो। वाइको भ्यालु कति आयो? 3x minus 5 by 4 भनेको वाइ भयो। सो वाइ भनेको के हुन्छ? एफ इन्भर्स यक्स हुन्छ, किनकि एफएक्स भनेको वाइ मानेको थियो, त्यही भएर यो इन्टरचेन्ज गरिसकेपछिको वाइ भनेको एफ इन्भर्स यक्स भयो, यी आयो। अब जिएक्समा पनि हेर, यो भनेको वाइ हो, त इन्टरचेन्ज गर, वाइको ठाउँमा यक्स, यक्सको ठाउँमा वाइ, त x plus 4 is equal to 5y भयो। x plus 4 by 5 भनेको वाइ भयो। त वाइ भनेको के हुन्छ? जी इन्भर्स यक्स हुन्छ। जी इन्भर्स यक्स पनि आयो। अनि निकाल्नु के भनेको छ? F inverse O G inverse x. त हेर F inverse O G inverse x भनेको के हो? एफ इन्भर्सको भित्र जी इन्भर्स यक्स हो। त एफ इन्भर्सको भित्र के लेख्नु पर्यो? यक्स प्लस 4 बाई 5 लेख्नु पर्यो कि परेन? पर्यो, किनकि जी इन्भर्स यक्सको भ्यालु त हामीले निकालेको छौँ यक्स प्लस 4 बाई 5 भनेर। अब के गर्ने? अब त्यही उही तरिका, अब उही तरिका हेर, यहाँ एफ इन्भर्स यक्स दिएको छ 3x minus 5/4 हामीले निकालेको छौँ नि। एफ इन्भर्स यक्सको भ्यालु त निकाल्यौँ, 3x minus 5/4 भनेर निकाल्यौँ। अब यहाँ ध्यान दिएर हेर, यहाँ यक्स छ, त्यही भएर यहाँ पनि यक्स छ। अब यो यक्सको ठाउँमा क्वेसनमा यहाँ हेर्ने हो भने x plus 4/5 छ। एक्सको ठाउँमा कति छ यहाँ क्वेसनमा यहाँ हेर्ने हो भने x plus 4/5 छ एक्सको ठाउँमा। त के गर्नु पर्यो, यो एक्सको ठाउँमा पनि यति नै हाल्नु पर्यो, 3 एक्सको ठाउँमा यो हाल्नु पर्यो अनि माइनस 5/4 कति आउँछ, 3x plus 12/5 minus 5/4। माथिपट्टि 5 एलसिएम आउँछ, तलपट्टि 4 छ, 3x plus 12 minus 25। यो 5 र 4 मल्टिप्लाई हुन्छ 20 हुन्छ, तलपट्टि 20 भयो, 3x minus 13 भयो एन्सर। कति सजिलो छ, जुई जुई लाएर गरेँ। तिमीहरूको प्र्याक्टिस छैन नि त, फर्स्ट टाइम पढ्दैछौ, त्यही भएर गाह्रो भएको, अरू केही होइन। आफैले तिमीहरू
यस्तो नाइनमा त थिएन सर यस्तो क्वेसनहरू।
टेनमा धेरै गाह्रो छ। अप्सनल म्याथ 9को भन्दा 10को हजुरबाउ छ, हजुरबाउ। 10को अलिक गाह्रो छ है अप्सनल म्याथ, 9 जस्तो सजिलो छैन। मैले जिन्दगीमा कहिले ट्युसन पढेको थिइनँ, 10 क्लासमा ट्युसन पढ्नु पऱ्यो अनि नबुझेर, त्यसमाथि ट्रिग्नोमेट्रीको लास्टमा के रहेछ भन्दा प्र्याक्टिस गर्नुपर्ने रहेछ मरुन्जेली, अनि मात्रै हुने रहेछ। बुझ्यौ? तिमीहरूले पनि प्र्याक्टिस गर्नुपर्छ।
बुझ्यो सर।
म प्र्याक्टिस क्वेसनहरू ल ल यो लास्ट क्वेसन तिमीहरूले होमवर्क गरेर आउने। यो क्वेसन सबैले के गर, स्क्रिनसट गर। यो लास्ट क्वेसन, यो होमवर्क
सर हाम्रो यो फङ्सनको लास्ट क्वेसन हो।
Last question.
Sir यसमा ग्राफवाला पनि हुन्छ होइन?
फङ्सनमा ग्राफवाला त्यस्तो त हुन्न, तिमीलाई जेनरली सोध्यो साइन एक्स त्यस्तो इम्पोर्टेन्ट छैन।
त्यसो भए त्यो इम्पोर्टेन्ट छैन है?
तिमीलाई सोध्यो भने sine x cos x tan एक्सको के अरे डोमे के अरे रेन्ज कति हुन्छ लेख भनेर सोध्छ 1 मार्क्समा के।
Maximum value.
Maximum value र मिनिमम भ्यालुहरू त्यति नै सोध्ने हो। त्यो मैले नोटमा राखिदिएको छु, हेर्नु,
ए हस्
नोटमा मैले पठाइदिएको छु, लास्टमा हेर्नु,
सर, नोट आज पठाउनु भयो?
अहिले भर्खर पठाइदिइसकेँ हेर। तिमीहरूको यो होमवर्क दिएको क्वेसन पनि गरेर पठाइदिइसकेको छु हेर। ल तिमीहरूलाई यहाँ मैले सेट बुकको खिचेर पठाइदिएको छु, च्याप्टर वाइज क्वेसनहरू छन् त्यहाँ हेर त। सेट क्वेसन पनि आयो होला ग्रुपमा। अप्सनल म्याथको पुरै मोडल सेट क्वेसन मैले पठाइदिएको छु, टपिक वाइज क्वेसनहरू छन्, त्यहाँबाट पनि फङ्सनको क्वेसनहरू गर्नु। 1 मार्क्समा, 2 मार्क्समा, 3 मार्क्समा छन्, तल तल सार्दै गयो भने अरू भेट्छ। ल अब आजलाई यति नै गरेँ मैले। अब नेक्स्ट क्लासमा हामी फङ्सन के अरे पोलिनोमियल पढ्छौँ है त।
सर बुकमा नि मेरो अल्जेब्रिक एन्ड ट्रिगोनोमेट्रिक फङ्सन पनि छ।
ट्रिग्नोमेट्रिक फङ्सन त मैले तिमीलाई पढाएँ त,